दर्शकबिन, अन्तत कुनै पनि हालतमा नेत्रविक्रम चन्द विप्लवले एमसीसीलाई पारित हुन नदिने घोषणा गर्दै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी विरुद्ध पहिलो चरणको आन्दोलन घोषणा गरेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसीसीको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गरेपछि प्रचण्ड सरकार निकै अतालिएको छ। शुक्रबार बसेको नेकपाको स्थायी कमिटी बैठकले संयुक्त गोष्ठी र मार्च पासका कार्यक्रमहरू घोषणा गरेको हो। यसले कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने घोषणा गरेका छन्। स्थायी कमिटी बैठकले काठमाडौँको लप्सीफेदीबाट धादिङ, नुवाकोट, मकवानपुर, नवलपरासी, रूपन्देही लगायतका जिल्लाहरूमा अन्तर्क्रिया र गोष्ठी आयोजना गर्ने र ती कार्यक्रम सकभर देशभर को संयुक्त रूपमा आयोजना गरिने र यदि त्यसो नभए पनि नेकपाले एकल रूपमा गोष्ठी र अन्तर्क्रिया कार्यक्रमहरू गर्ने जनाएको छ। त्यसपछि असोज 1 गतेदेखि 15 गतेसम्म मार्च पास गर्ने नेकपाले जनाएको छ। मार्च पासमा समान सांस्कृतिक टोली पनि सहभागी हुने बताइएको छ। त्यसपछि फेरि स्थायी कमिटीको बैठक बसेर दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्ने बताइएको छ। नेत्रविक्रम चन्द विप्लवले एमसीसीलाई कुनै पनि हालतमा पारित गर्न नदिने घोषणा गरेको हो। नेत्रविक्रम चन्द विप्लवको नेकपाले 6 जिल्लामा एमसीसीका विरोध कार्यक्रम गर्ने बताएको हो। चन्द विप्लव नेतृत्वको नेकपाले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसीसीको विरोधमा 6 जिल्लामा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। यो सँगै प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परेका छन्। आज बिहान केन्द्रीय कार्यालय बुद्धनगरमा बसेको नेकपाको स्थायी कमिटी बैठकको संयुक्त गोष्ठी र मार्चपासका कार्यक्रम तय गरेको बताइएको छ। घोषणा गरिएका कार्यक्रम अनुसार असोज 1 गतेदेखि 15 गतेसम्म काठमाडौँ सहित नुवाकोट, धादिङ, पाल्पा, नवलपरासी र रूपन्देहीमा एमसीसी विरोधीहरूको संयुक्त गोष्ठी गर्ने तयारी गरिएको बुझिएको छ। त्यसपछि फेरि अर्को बैठक बसेर दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्ने सो पार्टीले जनाएको छ। आजकै बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि छलफल र अमेरिकी सहयोग परियोजना एमसीसी लगायत 4 दलीय समाजवादी मोर्चाको विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। सरकारले एमसीसी कार्यान्वयनमा ल्याएपछि नेत्रविक्रम चन्द विप्लवको नेकपा समाजवादी मोर्चामा यति बेला असन्तुष्ट बनेको छ। समाजवादी मोर्चा नै छाड्न सक्ने नेत्रविक्रम चन्द विप्लवले समेत चेतावनी दिएका छन्। राम्रो काम गरिरहेका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन शेरबहादुर देउवाले दबाब दिएको खुलासा भएको छ। प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक देखिएका छन्। सत्ता गठबन्धनमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीलाई लिएर खटपट सुरु भएको छ। खास गरी कतिपय विषय प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत थाहै नदिई गृहमन्त्री नारायण काजी श्रेष्ठले अगाडि बढाएको र काङ्ग्रेसका नेताहरूमाथि प्रतिशोध साधिएको भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले असन्तुष्टि पोख्दै आएका छन्। यो बीचमा देउवाले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफ्नो डेराको घरमा बोलाएर असन्तुष्टि पोखेको र धेरै हिरो हुने नाममा जथाभावी हात नहाल्न चेतावनी दिएको चर्चा समेत चलिरहेको छ। आफ्नै पत्नी आरजु देउवा राणा पनि पक्राउ पर्ने चर्चा चलेपछि काङ्ग्रेसका सभापति देउवा झस्किएका थिए। खास गरी काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउ प्रकरणमा देउवा झनै आक्रोशित बनेका हुन्। उक्त भेटवार्तामा गृहमन्त्री नारायण काजी श्रेष्ठ र देउवाबीच नोकझोक नै चलेको बताइएको छ। गृहमन्त्री श्रेष्ठले भने सार्वजनिक कार्यक्रममा माओवादी नेतृत्वको सरकारले थालेको सुशासनको अभियान नरोकिने बताउँदै आएका छन्। तर देउवाले प्रधानमन्त्री दाहाललाई भेटेर गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन दबाब दिएको स्रोतले दावी गरेको छ। दर्शकबिन, सुन तस्करी प्रकरणमा नाम जोडिएका नेताहरूलाई छुट दिएको सरकारले सोही प्रकरणमा संलग्नता देखिएका नेताहरूका छोराहरूलाई धमाधम प्रहरीले बयान लिइरहेको छ। गत साउन 2 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट पाइरहेको 61 किलो सुन तस्करी र गत वर्ष इलेक्ट्रोनिक्स चुरोट भेपमा लुकाएर ल्याइएको सुन काण्डमा जोडिएका नेताहरूका छोरालाई अनुसन्धानको दायरामा ल्याइएको हो। हङकङबाट काठमाडौँ आएको क्याथे पेसिफिकको उडानमा एयर कार्गो मार्फत स्कुटरको पाटपुर्जामा लुकाएर ल्याइएको 1 क्विन्टल सुन तस्करीका मुख्य नायक दावा छिरिङ नामका एकजना चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेपछि तस्करसँग नेताहरूको संलग्नता खुलेको थियो। सुनकाण्डमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व अर्थमन्त्री एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन सहितको उहाँको परिवारका सदस्यहरूको संलग्नताको आशंकामा सूक्ष्म अनुसन्धान गरेको प्रहरीले नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई बयान लिएको छ। यसअघि कृष्णबहादुर महरा पुत्र राहुल महरालाई पनि पक्राउ गरी अनुसन्धान गरेको छ। सुन तस्करी प्रकरणमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरू कृष्णबहादुर महरा, वर्षमान पुन अनन्त, नन्दबहादुर पुन र उनका छोराहरू संलग्न रहेको दावी समेत गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच 60 किलो सुन प्रकरणमा 3 नेताका पुत्र अनुसन्धानको घेरामा परेका छन्। तर नेताहरूलाई भने ठूला नेताहरूले नै बचाएको भन्दै चर्को आलोचना समेत भइरहेको छ। माओवादी केन्द्रका पूर्व सैन्य डेपुटी कमान्डर एवं पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन, माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा र नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा व्यावसायिक साझेदारी समेत रहेको खुलासा भएको छ। बादलका छोरा प्रतीक नक्कली शरणार्थी प्रकरणमा समेत मुछिएपछि यतिबेला फरार रहेका छन्। दर्शक महानुभावहरू, अपराधीहरूलाई बचाउने नेताहरूलाई तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सुन तस्करी प्रकरणमा सीमा क्षेत्रबाट एकजना पक्राउ परेका छन् भने काठमाडौँ यतिबेला ल्याउने प्रयास भइरहेको छ। सुन तस्करीमा प्रमाण भेटिएको भन्दै पूर्व उपराष्ट्रपति पुत्र दिनेश पुनसँग सीआईबीले हिजो बयान लिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केही महिनापछि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने बताएका छन्। मंगलबार नेपाली काङ्ग्रेस बागलुङ क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले काङ्ग्रेस अहिले सरकारमा रहेको र केही महिनामा काङ्ग्रेसकै प्रधानमन्त्री हुने बताएका छन्। उनले 2080 सालमा सरकारमा भएर 2084 सालको चुनावको लागि चिन्ता गर्नु उपयुक्त नहुने र असान्दर्भिक भएको बताएका छन्। हामी 2084 सालको चिन्ता गर्छौँ, जो आएकै छैन। 2080 सालमा 3 तहको सरकारमा काङ्ग्रेसले नै सरकारमा रहेको छ। सात प्रदेशमध्ये 4 प्रदेशमा मुख्यमन्त्री काङ्ग्रेसकै छन्। केन्द्रमा पनि काङ्ग्रेस सरकारमै छ। केही महिनामा पछि हाम्रो प्रधानमन्त्री बन्दैछन्। धेरै स्थानीय तहमा ओडा तहसम्म नै काङ्ग्रेस बढी छ। दायाँ ठोकिए मेयरसँग, बायाँ ठोकिए उपमेयरसँग नै ठोकिन्छ। हातमा 4.5 वर्ष छ। चुनाव किन जितेको भन्दा सरकारमा पुग्नलाई सरकारमा अहिले बसिरहेको छ। अनि रुवावासी कहिलेको छ भन्दा 2084 सालको सरकार बन्दैन भनेर उनले भने। अब यसको रुवावासी गर्नु नपर्ने भन्दै केही महिनामै काङ्ग्रेसले प्रधानमन्त्री पाउने गगन कुमार थापाले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ खोजेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच गोप्य भेटवार्ता भएको छ। भेटवार्तामा सांसद विचाराधीन मनी लाउन्ड्रिङ विधेयक र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयकमा प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीसँग सहयोग मागेको खुलासा भएको छ र नेकपा एमालेसँग मिल्न सक्ने माओवादीको आकलन सबैले गरेको समेत बुझिएको छ। नेपाली काङ्ग्रेसले पछिल्लो समय बार्गेनिङ गर्न थालेको भन्दै प्रधानमन्त्री प्रचण्ड चिडिएका छन्। एमाले सचेतक महेश बर्चौलाका अनुसार अध्यक्ष केपी शर्मा ओलीले सांसदबाट विधेयक पारित हुनुपर्छ भन्नेमा आफू सकारात्मक रहेको पनि बताएका छन्। उनका अनुसार ओलीले मानव अधिकार र सर्वोच्च अदालतको फैसला प्रतिकूल हुने गरी विधेयक ल्याउन नसकिने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले चीन र भारतसँग सन्तुलन कायम गरेर अगाडि बढ्नु नै बुद्धिमत्ता हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले चीन र भारत नै नेपालका सधैँका छिमेकी भएकाले सधैँ दुई देशसँग सन्तुलन कायम गर्नुपर्ने बताएका छन्। सभापति देउवाले एक देशले अर्को देशसँग साथी बनाउन सक्ने र छिमेकी बनाउन नसक्ने भन्दै एकका दुई छिमेकी देशलाई चित्त बुझाएर मात्र नेपालले अगाडि बढ्नुपर्ने बताएका छन्। हामी थोरै लचिलो भएर पनि भारतले भनेको मान्नुपर्ने शेरबहादुर देउवाले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच तथा सरकारमा रासपालाई भित्र्याएर नारायण काजी श्रेष्ठलाई हटाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीव्र तयारी गरेका छन्। सरकारमा सहभागी भएर बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी थालेका छन्। उनले संसदीय अङ्कगणितमा थप मजबुत हुने अभिप्रायले रासपासँग सरकारमा सहभागिताबारे छलफल चलाएको स्रोतले जानकारी दिएको छ। प्रतिनिधि सभामा 21 सिट रहेको रासपालाई सरकारमा सहभागी गराएर प्रधानमन्त्री दाहालले आफू बलियो बन्ने दाउमा लागेको समेत बुझिएको छ। उनले सत्ता घटक नेकपा एकीकृत समाजवादी पार्टी र जसपा पछिल्लो समय घुर्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै चिडिएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री दाहालसँग असन्तुष्ट रहेको अभिव्यक्ति दिन थालेपछि उनले रासपालाई सरकारमा सहभागी गराएर तर्साउने दाउमा लागेको समेत स्रोतले जानकारी दिएको छ। यता सरकारमा रासपालाई भित्राएर नारायण काजी श्रेष्ठलाई हटाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी रहेको छ। यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव एवं सांसद पृथ्वी सुब्बा गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ शक्तिशाली बनाउन सरकारसँग माग गरेका छन्। सबै निकायमाथि अनुसन्धानको कामलाई अगाडि बढाउन तथा मुलुकमा विद्यमान भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न पनि अख्तियार जस्ता नियामक निकायहरूलाई अझै सशक्त र प्रभावकारी बनाउनु पर्ने उनको तर्क रहेको छ। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले राष्ट्रिय सुरक्षा र सीमा सम्बन्धी ऐन बनाउन पनि राज्य व्यवस्था तथा सुशासन समितिले तत्काल पहल गर्नुपर्ने आवश्यकता औँलाएका छन्।